नमस्कार, म प्रवीण न्यौपाने। कार्यक्रम शिक्षालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले सरकारले विद्यालय शिक्षा ऐन जारी गर्ने दिन नजिकिँदै गएको हामीले थाहा पाइसकेका छौँ। त्यस्तै गरी एकातर्फ शिक्षकहरूले श्रावण 21 गतेभित्रमा विद्यालय शिक्षा ऐन प्रतिनिधि सभामा दर्ता नभएमा निर्णायक आन्दोलनको तयारी गरेको पनि हामीले सुनेका छौँ। त्यस्तै गरी नेपालको एउटा शिक्षा अथवा भोलि भावी शिक्षा कस्तो हुने अथवा विद्यार्थी मैत्री शिक्षा ऐन जारी हुन्छ कि हुँदैन भनेर पर्ख र हेरको स्थितिमा बसिरहेका देशैभरिका 14 विद्यार्थी सङ्गठनका घटकहरूले पनि यदि साँच्चीकै यो वर्तमान सरकारले विद्यार्थी मैत्री शिक्षा ऐन जारी गरेन भने हामी एउटा आन्दोलनको आँधीबेरी ल्याउनेछौँ भन्ने तयारीका साथ बसिरहेको पनि सुनेका छौँ। भने अर्कोतर्फ विश्वविद्यालयहरू प्राय खाली छन्। साथसाथै विदेशी विश्वविद्यालयहरूमा विद्यार्थीहरू नेपालका विश्वविद्यालय नरोजिकन विदेश जाने क्रम जारी छ। यस्ता समस्याहरूको बीचमा अब विद्यार्थी नेताहरूको भूमिका के हुने, आम विद्यार्थी सङ्गठनहरूको सङ्घ सङ्गठनहरूको भूमिका के हुने र साथै नेपालको सन्दर्भमा सबैभन्दा पुरानो विद्यार्थी सङ्गठन भनौँ अथवा विद्यार्थीहरूको नेतृत्व गरिरहेको नेपाल विद्यार्थी सङ्घका केन्द्रीय समितिका प्रवक्ता सुरज सैजवाललाई हामी हाम्रो स्टुडियोमा आज आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँसँग यिनी विषयमा छलफल र अन्तर्क्रिया गरौँ र म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? तपाईँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय प्रवक्ता भइराख्दाखेरि
हजुर
अब यो नेपाल विद्यार्थी सङ्घभित्र हामीले सुनेका छौँ लामो समयदेखि चाहिँ नेतृत्व चयनको लागि अधिवेशन पनि भएको छैन। अब तपाईँ अहिले केन्द्रीय प्रवक्ता हुनुहुन्छ, अहिले वर्तमान अवस्थामा नेपाल विद्यार्थी सङ्घका गतिविधिहरू कसरी अगाडि बढेका छन्, साथसाथै यो तपाईँको सङ्गठनमा यो चाहिँ जुन वर्ष पनि हुनु, जुन विधि अनुसार चाहिँ विधि विधान अनुसार चाहिँ प्रत्येक वर्ष अथवा प्रत्येक 2 वर्ष 3 वर्षमा जुन अधिवेशन विद्यार्थीको माझबाट चाहिँ नेतृत्व चयन गर्नुपर्ने थियो, त्यो नभइकन नेताज्यूबाट चाहिँ टीका लाउने जुन प्रथा छ नि, त्यो के के कारणले यस्तो भइरहेछ प्रवक्ताज्यू?
हजुर, सर्वप्रथम प्रश्नका लागि धन्यवाद। सर्वप्रथम त म नेपाल विद्यार्थी सङ्घका वर्तमान गतिविधिहरूमै केन्द्रित हुन चाहेँ। अहिले नेपाल विद्यार्थी सङ्घको प्रथम दृष्टि अथवा अर्जुन दृष्टि नै विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्न नेपाल सरकार र सम्बन्धित निकायहरूलाई दबाब दिने हो। एक। दोस्रो, विद्यार्थीका हकहित संरक्षणका लागि हामी हिजो पनि क्रियाशील थियौँ। प्रत्येक दिन हाम्रा चाहिँ गतिविधिहरू भइरहेकै हुन्छन् र अहिले विशेषतः 11-12 को भर्ना चलिरहेको अवस्थामा 11-12मा जुन किसिमले चाहिँ विद्यालयहरूले कार्यविधि मापदण्ड विपरीत शुल्कहरू असुलिरहेका छन्, ती विद्यालयहरूलाई सूचनाको हकको कानुन प्रयोग गरेर उहाँहरूसँग छात्रवृत्ति दिए कि दिएनन्, अर्थात् उहाँहरूले मापदण्ड अनुसार दिनुपर्ने छात्रवृत्ति विद्यार्थीले प्राप्त गरेका छन् कि छैनन्, निःशुल्क शिक्षा सम्बन्धीका कानुनहरू अथवा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धीको ऐन अन्तर्गत उनीहरू सञ्चालित छन् कि छैनन् भन्ने विषय चाहिँ हामीले मिहिन ढङ्गले निगरानी पनि गरिरहेका छौँ र केही त्यस्ता विद्यालयहरू छन् जसले चाहिँ मापदण्ड विपरीत शुल्क उठाइरहेका छन् भने तिनीहरूलाई सम्बन्धित स्थानीय तह लगायत प्रदेश लगायत केन्द्रीय सरकारलाई त्यो विषयमा जानकारी गराई तिनीहरूलाई चाहिँ नियमनको दायरामा ल्याउने र कानुनी दायरामा ल्याउने काम चाहिँ गरिरहेका छौँ।
अनुसार
र तेस्रो, तपाईँले भनेको सही हो, नेपाल विद्यार्थी सङ्घको लामो समयदेखि अधिवेशन हुन सकेको छैन।
अधिवेशन भएको छैन।
हजुर, नेपाल विद्यार्थी सङ्घको लामो समयदेखि यो आजको मात्र समस्या नै, हिजोदेखिको समस्या के हो भने नेतृत्व परिवर्तनको समस्या होइन, हामीले अध्यक्ष त धेरै पायौँ, तर निर्वाचनबाट नेतृत्व परिवर्तन हुने समस्या, अर्थात् विद्यार्थीले मत, हजुर, प्रजातान्त्रिक प्रक्रिया अर्थात् निर्वाचनै भनौँ, प्रजातान्त्रिक प्रक्रियामा सर्वसम्मत, हजुर सर्वसम्मत पनि हुन सक्ला, तर मतदानको प्रक्रियाबाट नेतृत्व चयन हुने जुन समस्याबाट नेपाल विद्यार्थी सङ्घ ग्रसित छ, यसलाई चाहिँ नि यो समस्याबाट नेपाल विद्यार्थी सङ्घलाई सधैँका लागि निकाल्नलाई अथवा नेपाल विद्यार्थी सङ्घ र नेपाली कङ्ग्रेसको भातृ सङ्गठनभित्र मात्र यो समस्या होइन कि धेरै अन्य पार्टीहरूमा पनि यो समस्या छन्।
हजुर हजुर, प्रजातान्त्रिक प्रक्रियाबाट निर्वाचन, मतदान प्रक्रियाबाट। हजुर, अन्य सङ्गठनमा त भएको छैन र?
अन्य केही सङ्गठनहरूमा भएको छन्, अन्य सङ्गठनहरूमा पनि के छ भन्नुहुन्छ भने विद्यार्थी सङ्गठनहरूको आवधिक निर्वाचन अथवा अधिवेशन हुन सकेको छैन, समयमा अधिवेशन हुन सकेको छैन।
त हामीले नेपाल विद्यार्थी सङ्घले हो हाम्रो धेरै वर्ष भयो, त्यसैको अन्त्यको लागि सधैँको लागि अहिले अधिवेशन मात्रै गरेर यो चाहिँ दीर्घकालीन यसले समाधानको निकास दिँदैन अथवा समाधान हुँदैन।
तर तपाईँहरूको त धेरै वर्ष भयो नि। हजुर हजुर
हामीले के भनेका छौँ भने अधिवेशनलाई स्वचालित प्रणालीमा लैजाउँ।
हजुर।
स्वचालित प्रणालीमा लैजानुको अर्थ के हो भने नेपाली कङ्ग्रेस जो हाम्रो मातृ पार्टी हो, नेपाली कङ्ग्रेसको विधान नियमन गर्ने निर्वाचन आयोगले नेपाली कङ्ग्रेसले आफूलाई समय सापेक्ष चाहिँ अद्यावधि गरेन भने राष्ट्रिय पार्टीको मान्यताबाट चाहिँ ऊ चाहिँ बाहिरिन्छ अथवा उसले चाहिँ संसदीय निर्वाचन प्रक्रिया अब स्थानीय तहको निर्वाचनमा पनि भाग लिन पाउँदैन नि।
तपाईँहरूको त प्रत्येकचोटि केन्द्रीय सभापतिले बोलाएर चाहिँ तपाईँहरूको चाहिँ म्याद थपिदिनुहुन्छ होइन र?
त्यस्तै हो, त्यही भएर त भन्दैछु त। र विधानमा पनि के व्यवस्था छ भने नेपाली कङ्ग्रेसको सभापति अर्थात् नेपाली कङ्ग्रेसको कार्य सम्पादन समितिको सभापतिले भातृ संस्थाहरू विघटन गर्न सक्ने र भातृ संस्थाका संयोजकहरू, अध्यक्षहरू, तदर्थ समितिहरू निर्माण गर्न सक्ने या तोक्न सक्ने विधानमा छ।
हजुर, म्यादहरू तोक्न सक्ने भन्ने चाहिँ तपाईँहरूको विधानमा छ?
हो, हामीले यहाँनिर के प्रश्न उठाएका छौँ भने यो नेपाली विद्यार्थी सङ्घको महाधिवेशनलाई स्वचालित प्रणालीमा लैजानलाई नेपाली कङ्ग्रेसको विधान पनि संशोधन गरौँ र त्यहाँ चाहिने नेपाली कङ्ग्रेसको विधान संशोधन गरेर के भनौँ भने यो चाहिने स्वचालित प्रणालीमा 2 वर्षभित्र अधिवेशन नभए स्वतः भङ्ग हुने र निर्वाचनका माध्यमबाट अथवा अधिवेशनका प्रक्रिया पुरा गरेर सर्वसम्मत वा निर्वाचनका माध्यमबाट चाहिँ नेतृत्व चयन हुने र विद्यार्थीको सहभागितासहित विद्यार्थी प्रतिनिधिहरू देशैभरिको विद्यार्थीको प्रतिनिधिको सहभागितासहित नेतृत्व परिवर्तन हुने थालनी गरौँ, त्यो चाहिँ विधानमै संशोधन गरौँ।
हजुर हजुर
एक।
हजुर
दोस्रो कुरा, निर्वाचन आयोगलाई पनि हामी के अनुरोध गरेका छौँ भने, के अनुरोध फेरि पनि म के गर्न चाहन्छु भने कुनै पनि पार्टीको विधान नियमन गर्ने जिम्मेवारी तपाईँहरूको, त्यो कार्यक्षेत्र अधिकार क्षेत्र तपाईँहरूको हो भने त्यो पार्टीको आन्तरिक जीवन कतिको लोकतान्त्रिक छ, त्यो पार्टीको भातृ संस्थाहरूको आन्तरिक जीवन कतिको लोकतान्त्रिक छ, त्यो पार्टीको भातृ संस्थाहरूले आफूलाई अद्यावधि गरेका छन् कि छैनन् अथवा उनीहरूको नियमित अधिवेशन भएको छ कि छैन अथवा संविधानको मर्मअनुसार उनीहरूले समावेशिताको जुन सिद्धान्त छ त्यो परिपालना गरेका छन् कि छैनन्, लागू गरेका छन् कि छैनन् भन्ने पनि त निर्वाचन आयोगले हेर्नुपर्ने होला नि। त्यही भएर हामीले फेरि थप के भन्यौँ भने एउटा त विधान पार्टीको विधानमा संशोधन गरौँ र पार्टीको सभापतिले अथवा पदाधिकारीले चाहेको खण्डमा विघटन गर्न सक्ने र हजुर र आफूलाई मनखुसी विघटन र नियुक्त गर्न पाउने हो, टिके प्रथा तपाईँले भनेको सही हो, त्यसको अन्त्य गर्नु हो, त्यसको अन्त्य गर्नलाई हामीले यो उपाय सुझाएका छौँ र राजनीतिक दल सम्बन्धीको ऐन अथवा नियमावली पनि संशोधन गरेर
हजुर। विघटन गर्ने त्यो त तपाईँ टिके प्रथा भयो नि त होइन र? नियुक्ति गर्ने जुन प्रक्रिया छ त्यसको अन्त्य गर्नुपर्छ। तपाईँहरू जस्तै युवा विद्यार्थी त्यसको बुलन्द आवाज उठाउनु पर्यो। हामीले आशा गरौँ अब निकट भविष्यमा तत्कालै चाहिँ निर्वाचन प्रक्रियाबाट चाहिँ नेविसङ्घको केन्द्रीय नेतृत्वहरू चयन हुन्छ।
हो एकदमै। र अहिले म आउँदैछु र अहिले यो समितिले 32 वर्ष हदबन्दी लागिसकेपछि दुजाङ शेर्पा को नेतृत्वमा एउटा समिति, हजुर अध्यक्षको नेतृत्वमा एउटा समिति बन्यो र अहिले हामीले चाहिँ नि यी दैनिकी क्रियाकलाप बाहेक अहिले हामीहरू चाहिँ नि के भन्दाखेरि हामीले ठुला कार्यक्रम नगरिकन अथवा ठुला अभियानहरू सञ्चालन नगरिकन हाम्रो चाहिँ अधिवेशनका कामहरू हामीले चाहिँ नि अगाडि बढाएका छौँ।
हजुर, अहिले अध्यक्ष हुनुहुन्छ। हजुर,
त्यसमा चाहिँ कार्यतालिका प्रकाशनका कुराहरू, प्रतिनिधि चयनको लागि छलफल गरिसकेका छौँ। त्यही भएर म सम्पूर्ण नेपाली विद्यार्थी सङ्घका साथीहरूले यो यस तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने अधिवेशनको तयारी गर्नुहोस्, अधिवेशन हुन्छ र अधिवेशनबाट तपाईँले चाहेको मान्छेलाई अनुमोदन गर्नुहोस् र आफू पनि अनुमोदित हुनुहोस् र यो अधिवेशनका लागि तपाईँले आफ्नो आफ्नो ठाउँबाट पनि पार्टी नेतृत्व लगायत हामीलाई पनि दबाब दिनु हुन पनि म अनुरोध गर्दछु।
त्यो भन्न चाहनुहुन्छ।
हजुर
नेविसङ्घले अघि तपाईँले भन्नुभयो, तपाईँहरूले अस्ति भर्खर मात्रै 14 विद्यार्थीहरूको चाहिँ घटकहरूको चाहिँ बैठक पनि बस्नुभयो, समिति बैठक बस्नुभयो होइन?
हजुर हजुर
अघि तपाईँले भने जस्तै हामीले चाहिँ विद्यार्थी मैत्री शिक्षा ऐन जारी होस् भन्ने नेपाल विद्यार्थी सङ्घले चाहेको छ भन्नुभयो।
हजुर
त्यस्तै गरी अरू विद्यार्थी सङ्गठनले पनि त्यही चाहेका होलान्।
हजुर।
विद्यार्थी मैत्री भन्दै गर्दा हामीले पनि सुन्यौँ विद्यालय शिक्षा ऐन सरकारले प्रतिनिधि सभामा दर्ता गर्ने प्रक्रियामा छ। शिक्षकहरूले पनि शिक्षक मैत्री, माटो सुहाउँदो, समय सापेक्ष, नेपालको परिवेशमा कस्तो किसिमको शिक्षा ऐन आवश्यक हो त्यस्तो शिक्षा ऐन जारी होस् भनेर हामीले आन्दोलन गऱ्यौँ। यहाँ चाहिँ एकातिर चाहिँ कस्तो आरोप पनि छ भने यो तपाईँहरूले लगाउनु भएको कि अरू कुनै पार्टीहरूले कुनैले लगाएको शिक्षक ऐन हुन लाग्यो भन्ने पनि आरोप छ। तपाईँहरू के अहिले चाहिँ शिक्षकहरू चाहिँ एकातर्फ आफ्नो माग मुद्दाहरू पुरा गराउनको लागि आन्दोलनको तयारी गर्ने, एकातर्फ विद्यार्थीहरू चाहिँ विद्यार्थी मैत्री शिक्षा ऐन आउँछ कि आउँदैन भनेर तयारी गर्ने, कि शिक्षक र विद्यार्थी दुइटै चाहिँ आन्दोलनको तयारीमा हो त अब?
अब शिक्षक र विद्यार्थीहरू दुईटै सरकार विरुद्ध आन्दोलन तयारी अथवा जो चाहिँ यो देशको नेतृत्वमा छन्, जसले ऐन निर्माण गर्ने अधिकार प्राप्त गरेका छन्, जसलाई कानुनले त्यो अधिकार दिएको छ, उनीहरूलाई घचघचाउने र खबरदारी गर्ने हो।
हजुर,
र सँगसँगै म तपाईँलाई के भन्न चाहन्छु भने 50 सालभन्दा लामो समय अथवा आधा दशकभन्दा लामो समय, शताब्दीभन्दा, आधा शताब्दीभन्दा लामो समयपछि यो शिक्षा ऐन आउँदैछ र यो शिक्षा ऐन आउँदै गर्दाखेरि हजुर यो खुसीको कुरा हो, तर यो सँगसँगै के भन्दा यो शिक्षा ऐन आउनुको पछाडिका दुई तिनवटा कारणहरू छन्।
भन्दा यो त खुसीको कुरा हो नि त,
पहिलो कारण के भने नेपालको संविधान 2072 जारी भइसकेपछि नेपालको संविधानले अङ्गीकार गरेको चाहिँ निःशुल्क शिक्षा सम्बन्धी जुन मौलिक हक छ त्यसलाई कार्यान्वयन गराउने पाटो र नेपालको संविधानको निर्देशक सिद्धान्तले पनि तपाईँको बिस्तारै चाहिँ उच्च शिक्षा पनि निःशुल्क गर्दै जाने भन्ने एउटा परिकल्पना गरेको छ र त्यसलाई कार्यान्वयनको दिशामा अगाडि बढाउनका लागि यो चाहिँ शिक्षा ऐन आवश्यक छ। एक दोस्रो कुरा 2028 सालको शिक्षा ऐनलाई हामीले यतिपटक संशोधन गऱ्यौँ कि अब त्यो छिद्र भइसकेको छ र त्यो शिक्षा ऐनले चाहिँ नि धेरै विकृतिहरू पनि निम्त्यायो र त्यो विकृतिहरूलाई हो समस्याहरू उब्जायो।
समस्याहरू भयो,
विद्यालय शिक्षामा चाहिँ नि समस्या उब्जाएको कारणले गर्दा त्यो शिक्षा ऐनलाई चाहिँ परिमार्जित गर्नु आवश्यक छ भन्ने हो। तेस्रो युग सापेक्ष। युग सापेक्ष भन्नाले आजको युगले के खोजेको छ, आजका विद्यार्थीले आजका हो युग सुहाउँदो हो, युग सुहाउँदो विद्यार्थी मैत्री।
यो सुहाउँदो विद्यालय शिक्षा ऐन चाहियो भने तपाईँहरूको माग हो। अब कल्पना गरौँ त प्रवक्ताज्यू, तपाईँहरूले चाहिँ विद्यार्थी मैत्री शिक्षा ऐन जारी हुनुपर्छ, अन्यथा हामी 14 घटक विद्यार्थीहरू चाहिँ हामी चाहिँ आन्दोलन गर्छौँ, हामीलाई आशा छ सरकारले विद्यार्थी मैत्री शिक्षा ऐन जारी गर्नेछ भन्नुभएको छ।
हजुर हजुर।
मानिलिउँ तपाईँले भने जस्तो शिक्षा ऐन जारी भएन, यहाँ त शिक्षकका कुराहरू पनि छन्, तपाईँहरूले शिक्षकहरूलाई चाहिँ 60-40 होइन, 75-25 होइन, 100% खुला दरबन्दीमा चाहिँ परीक्षामा समावेश गराउनुपर्छ, युवाहरूले पनि चान्स पाउनुपर्छ भन्नुभएको छ। के हो त साँच्चीकै अबको अवस्था?
अबको अवस्था के हो भने यो शिक्षाको दरबन्दीको विषयमा होइन 60-40 पनि होइन, हाम्रो फरक छ, हाम्रो के भने 100% खुल्ला प्रतिस्पर्धाबाट शिक्षक नियुक्ति हुनुपर्छ र त्यो मात्र पनि होइन, म आउँदैछु, त्यो मात्र पनि होइन।
त्यही 60-40मै हो त? तपाईँहरूको डेडलाइन के हो? अनि ती पढाइरहेका शिक्षकहरूलाई घर पठाउने?
हामीले के भनेको छौँ भने योग्यता प्रणालीमा आधारित 100% खुला प्रतिस्पर्धाबाट मात्रै शिक्षक नियुक्ति हुनुपर्छ।
हजुर।
यसको अर्थ यो होइन कि हामीले
अनि तपाईँलाई त अनि जस्तै जो शिक्षक चाहिँ राहत शिक्षक हुनुहुन्छ, जो चाहिँ अस्थायी करार शिक्षक हुनुहुन्छ, उहाँले पनि शिक्षक सेवा आयोगले दिने जुन परीक्षा प्रणाली छ नि, त्यही प्रक्रियाको परीक्षा दिएर सेवामा प्रवेश गर्नुभयो।
हजुर हजुर हजुर,
उहाँहरू सेवामा प्रवेश गर्नुभएको त हो नि, सरकारले त राखे हो नि।
तर उहाँहरूको प्रतिस्पर्धाको दायरा एउटा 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 साँगुरो, हजुर साँगुरो दायराभित्र प्रतिस्पर्धा गर्दा आफै आफै प्रतिस्पर्धा गर्दा नयाँ चाहिँ विचार बोकेका अथवा उहाँहरूभन्दा पनि सक्षम दक्ष जनशक्ति विद्यालय शिक्षाले अथवा विद्यालयले नपाउन सक्छ। त कुरा के हो भने यो 28 सालको शिक्षा ऐनपछि यो 19 थरीका शिक्षकहरू हामीले जन्मायौँ, त्यो शिक्षा ऐनले जन्मायो, त्यो निर्माण गर्यो। एउटा विद्यालय शिक्षा को एउटा शिक्षा प्रणाली नै, विद्यालय शिक्षासम्मको एउटा प्रणाली नै निर्माण गर्यो। त्यो निर्माण गरेको प्रणालीकोलाई पूर्ण रूपमा व्यवस्थापन नगरिकन नयाँ शिक्षा ऐन हामीले लागू गरे पनि फेरि यो समस्या बल्झिन्छ। त्यही भएर हामीले के भनेको छौँ भने 100% खुला प्रतिस्पर्धा त हो, योग्यता प्रणालीमा आधारित भई 100% खुला प्रतिस्पर्धाबाट मात्रै शिक्षक नियुक्ति हुनुपर्छ भन्ने हाम्रो भनाइ त हो, हाम्रो त्यो चाहिँ बुझाइ हो र त्यो ठम्म्याइ हो, त्यसैमा हामी प्रतिबद्ध छौँ। तर सँगसँगै यी जति 19 थरीका शिक्षकहरू छन् जसले आफ्नो जीवन समर्पण गर्नुभयो विद्यालय शिक्षाका लागि, जसले जीवन चाहिँ आफूले चाहिँ अध्यापन गराउनु भयो अथवा शिक्षकका रूपमा काम गर्नुभयो ऊर्जा सबै, उहाँहरूलाई चाहिँ नि व्यवस्थापन गर्ने जिम्मेवार त राज्यको हो नि।
ऊर्जाशील समय
तर उहाँहरूलाई व्यवस्थापन गर्ने नाउँमा, शिक्षकलाई मात्रै व्यवस्थापन गर्ने नाउँमा विद्यालय शिक्षालाई ध्वस्त पार्न पाइँदैन भन्ने हाम्रो चाहिँ ठम्ब्याइ
राज्यको हो, त्यस कारणले तपाईँहरूबाटै आएको यो विद्यालय शिक्षक ऐन भन्ने,
होइन। विद्यालय यसलाई चाहिँ शिक्षक होइन, किनभने शिक्षकलाई कसरी व्यवस्थापन गर्ने, यी 19 थरीका शिक्षकलाई कसरी व्यवस्थापन गर्ने, अब आउने शिक्षकलाई कसरी व्यवस्थापन गर्ने, अब शिक्षकका चाहिँ आचार संहिता शिक्षकको कस्तो हुने, शिक्षकले के गर्नुहुने के गर्नु नहुने, यिनीहरूको व्यावसायिक र निवृत्तिकरणको विषय मात्रै यो शिक्षा ऐनले समावेश गरे हुनाले यसलाई चाहिँ हामीले मात्रै होइन, सर्वसाधारणले पनि यो शिक्षा ऐन होइन शिक्षक ऐनका रूपमा बाहिर आयो र यसले बहसलाई के गर्यो भन्दाखेरि दिशान्तर गर्यो।
यसलाई चाहिँ तपाईँहरूले चाहिँ
बहस के हुनुपर्थ्यो भने विद्यालय शिक्षा गुणस्तरीय कसरी बनाउने भन्ने हुनुपर्थ्यो, तर यहाँ त शिक्षकको दरबन्दी कसरी सिर्जना गर्न सकिन्छ, 19 थरीका हजुर सेवा सुविधालाई चाहिँ कसरी वृद्धि गर्न सकिन्छ, अथवा बढुवाका कुराहरू छन्, सरुवाका कुरा हो, त्यो हुनाले चाहिँ यसमा चाहिँ विद्यार्थीका कुरा खै त।
शिक्षाका सेवा सुविधाको बारेमा धेरै कुरा आए, बढुवाका कुराहरू आए, सरुवाका कुराहरू आए, यस
त्यसमा पनि हामीले बोलिरहेको के हो भने अभिभावकविहीन बालबालिकाहरू पनि थुप्रै छन् नेपालमा।
छन् ठुला बालबालिकाहरू
हामीले काठमाडौँका गल्ली गल्लीमा अभिभावकविहीन बालबालिकाहरू देखेका छौँ र तिनीहरूको अवस्था पनि हामीलाई थाहा छ। तर ती अभिभावकविहीन बालबालिकाहरूको जिम्मेवारी राज्यको हो कि होइन, होइन? र त्यसमा पनि जब चाहिँ तपाईँको चाहिँ यो राज्यले ती बालबालिकालाई सबभन्दा पहिला अभिभावक चाहिँ सबैभन्दा पहिलाको अभिभावक भनेको राज्य हो।
राज्य
बालबालिकाको राज्य भएको कारणले गर्दा राज्यले बालबालिकाको जिम्मेवारी लिनुपर्छ र यी विषयवस्तुहरू पनि समेटिएका छैनन्।
यो समय समावेश भयो भने शिक्षकका मात्रै समावेश भए, त्यस कारणले तपाईँहरूको माग चाहिँ विद्यार्थी मैत्री आउनु पर्यो भन्नुभएको छ।
हजुर, विद्यार्थी मैत्री हुनुपर्छ भन्ने। हजुर,
मानिलिउँ सरकारले अब यही स्थितिमा चाहिँ शिक्षा ऐन जारी गर्यो भने तपाईँहरू 14 विद्यार्थी सङ्गठनको चाहिँ धारणा के हुने भयो?
र यही स्थितिमा जारी निश्चय पनि हामीले सङ्घर्ष कार्यक्रमहरू घोषणा गर्छौँ भनेर हामीले चाहिँ भनी पनि सकेका छौँ।
आन्दोलन गर्नुहुन्छ तपाईँहरू? हजुर,
र योभन्दा पहिला हामीले छुट्टा छुट्टै पनि संयुक्त रूपमा त हामी अस्ति 12 गते श्रावण 12 गते नेपाल विद्यार्थी सङ्घको संयोजकत्वमा, नेपाल विद्यार्थी सङ्घ केन्द्रीय अध्यक्षको संयोजकत्वमा केन्द्रीय कार्यालय नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्यालय अनामनगरमा हामीले एउटा चाहिँ सबै विद्यार्थी सङ्गठनलाई बोलाएर छलफल गऱ्यौँ, विमर्श गऱ्यौँ। र त्योभन्दा पहिला हामी विद्यार्थी सङ्गठनहरूले आफ्नो ढङ्गले सरकारलाई, संसदीय समितिलाई लगायत अन्य आफ्नै पार्टीका नेताहरूलाई पनि यो चाहिँ विद्यालय शिक्षा विधेयक यो चाहिँ विद्यार्थी मैत्री हुनुपर्छ र विद्यार्थी मैत्री शिक्षा ऐन जारी हुनुपर्छ भनेर हामीले बारम्बार भनिसकेको अवस्था छ। त्यो हुनाले हामी अब चाहिँ हामीले एक हिसाबले हामीले घचघचाउने खबरदारी गर्ने काम त गरिरहेका थियौँ।
तपाईँहरूले खबरदारी गर्नुभएको छ, घचघचाउनु भएको छ, तर सरकारले यो स्थितिमा अघि मैले भने जस्तै शिक्षक तपाईँहरूले 100% खुला हुनुपर्छ भन्नुभएको छ, सरकारले 60-40 75-25को धारणा चाहिँ अवधारणा अगाडि बढाएको छ।
यदि हो अहिले हो हजुर हजुर
सायद त्यही कुरा पारित भएर आउन सक्ने सम्भावना प्रबल छ। त्यो भयो भने तपाईँहरूको माग त मुद्दा त यथावत हुने भयो नि,
सरकारले हो, त्यही भएर हो र हाम्रो मुद्दा यथावत भयो भने पनि हामी रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले आफ्ना मुद्दा स्थापित गर्नका लागि विद्यार्थी सङ्गठन ऊर्जाशील सङ्गठन हुन्, यिनी युवाहरूको विद्यार्थीहरूको सङ्गठन हुनाले आलोचनात्मक चेत भएका विद्यार्थीहरूको सङ्गठन भएको कारणले गर्दा हामी चाहिँ निरन्तर खबरदारी गर्छौँ र यसको चाहिँ सङ्घर्ष कार्यक्रम घोषणा गर्छौँ। अब त्यो सङ्घर्ष कार्यक्रम भन्दै गर्दा हामीले चाहिँ पुरानै विधि अपनाउने, तोडफोड, हडताल, चक्काजाम गर्ने भन्दा पनि सृजनात्मक रचनात्मक ढङ्गले हामीले चाहिँ दबाब बढाउँदै जान्छौँ।
त्यो होइन, अलिकति नयाँ ढङ्गले तपाईँहरू आन्दोलन गर्नुहुन्छ।
हजुर
तपाईँहरू त्यसो भन्दै गर्दाखेरि अहिले फेरि शिक्षकतिर फर्किन चाहेँ म।
हजुर
तपाईँहरू यो विद्यालय पढ्दै गर्दा तपाईँको नेतृत्वहरू, तपाईँका अरू 14 विद्यार्थीका नेतृत्वहरू कुनै बेला विद्यालय पढ्दै गर्दा त्यो शिक्षा अहिलेको चाहिँ प्रतिस्पर्धामा भाग लिन तयार भइरहनुभएका अस्थायी राहत शिक्षकहरू चाहिँ विद्यालय प्रवेश गरी सेवामा प्रवेश गरिसक्नु भएको थियो होइन र?
हो
अब उहाँहरूलाई तपाईँहरूले चाहिँ अब उहाँहरू परीक्षाबाट डराउनु भएको त होइन, तर उहाँहरूलाई चाहिँ घर बिदा गरिदिनुहोस् र युवाहरूलाई चाहिँ मौका दिनुहोस् भन्ने तपाईँहरूको धारणा हो।
नै युवाहरूलाई यो फेरि विद्यालय चाहिँ नि कसैलाई रोजगार सिर्जना गरेर जागिर खुवाउने ठाउँ होइन। विद्यालय शिक्षा क्षेत्र भनेको राज्यले लगानी गर्ने ठाउँमा हुनाले यो लगानी भन्नुको यो उत्पादनै हो, दक्ष जनशक्ति उत्पादन गर्ने ठाउँ हो। र हामीले के
अनि उहाँहरूको हकमा चाहिँ के त तपाईँहरूको धारणा के त? त्यो शिक्षकहरूलाई घर पठाउने भन्नुभएको नि त तपाईँहरूले,
र उहाँहरूको हकमा आउँदैन होइन, हामीले के भनेको छौँ भने शिक्षकहरूका मागहरू जति पनि 19 थरीका जस्तो कि राहत शिक्षक, पेन्सन वञ्चित, बाल विकासका शिक्षकहरू, अस्थायी प्रकृतिका शिक्षकहरू, विभिन्न 19 थरीका भनौँ न, यी शिक्षकहरूको व्यवस्थापनको जिम्मेवारी कसको?
विभिन्न हुनुहुन्छ
राज्यको हो।
राज्यको।
राज्यले यसलाई कसरी व्यवस्थापन गर्ने, उहाँहरूलाई गोल्डन ह्यान्डसेक दिएर अथवा एउटा उहाँहरूलाई कसरी खुसी खुसी घर पठाउने उहाँहरूको जिम्मेवारी हो।
राज्य सरकारमा त तपाईँहरूको मातृपार्टी त छ त फेरि, तपाईँहरूले भन्नुभएको छैन तपाईँहरूको सभापतिलाई कुरा समस्या छ भन्नुभएको छैन?
हाम्रो मातृपार्टी भए पनि हामी स्थायी प्रतिपक्षको रूपमा हामीले बनेका छौँ र विद्यार्थी सङ्गठन कहिले पनि हामी विद्यार्थी सङ्गठन सरकारमा जाने होइन, हाम्रो मातृपार्टी जाने हो। र विद्यार्थी सङ्गठन सधैँ पाइ हामीले गुनासो पनि गरेका छौँ, खबरदारी पनि गरेका छौँ र हामीले घचघचाएका छौँ र दबाब बढाउँदै गएका छौँ।
मातृपार्टी अभिभावकलाई गुनासो गर्न त पाइयो नि त, खबरदारी नै गर्नुभएको छ।
त्यो भावनाले चाहिँ हामीले के भनेका छौँ भने विद्यालयको शिक्षालाई गुणात्मक रूपान्तरण गर्न योग्यता प्रणालीमा आधारित खुला प्रतिस्पर्धा नै उपयुक्त हुन्छ र शिक्षकको योग्यताको मानक नै भोलि गएर विद्यालयको गुणस्तरीय शिक्षासँग जोडिने हुँदा शिक्षकको योग्यता चाहिँ नै प्रतिस्पर्धाबाट मात्रै निर्धारण गर्न सकिन्छ भन्ने हो।
हजुर हजुर हुँदा प्रतिस्पर्धाबाट हुनु पर्यो र अहिले बालौला शिक्षकहरूलाई चाहिँ यो त्यो तरिकाले चाहिँ आर्थिक व्यवस्थापन गरेर उहाँहरूलाई चाहिँ सेवाबाट बिदा गर्नु पर्यो भन्ने तपाईँहरू।
व्यवस्थापन गर्नु पर्यो, उहाँहरूलाई बिदा गर्नुपर्छ र उहाँहरूलाई चाहिँ के भन्दाखेरि उहाँहरू फेरि पनि बिदा भन्नाले उहाँहरूले खुला प्रतिस्पर्धामा उहाँहरू फेरि प्रतिस्पर्धी हुन नपाउने भन्ने होइन, उहाँहरूले प्रतिस्पर्धा गर्न पाउनु हो, उहाँहरू हो त्यही भएर उहाँहरू चाहिँ त्यही भएर उहाँहरूले के गर्नु पर्यो भने आफूलाई समय सापेक्षित रूपमा अद्यावधि गराउनु पर्यो र आजका चाहिँ नव पुस्ताहरू जुन जति पनि नयाँ पुस्ता छन् तिनीहरूसँग प्रतिस्पर्धा गरेर, किनभने उहाँहरूसँग अनुभव पनि छ, अहिलेका नयाँ चाहिँ जो भर्खरका छन् युवाहरू जो शिक्षक बन्न चाहन्छन् उनीहरूसँग प्रतिस्पर्धा गर्नलाई उहाँहरूलाई किन चाहिँ यत्रो भएछ अथवा किन उहाँहरू प्रतिस्पर्धा गर्न चाहनुहुन्न, किन प्रतिस्पर्धाबाट भाग्नुहुन्छ भन्ने हाम्रो प्रश्न छ।
त्यो त खुला प्रतिस्पर्धामा त अब तपाईँहरू नजन्मिँदै उहाँहरू शिक्षक हुनुभएको थियो, अब अहिले फेरि खुलामा आउनु सक्नु होला र, आउनु सक्नु होला र नि त्यो समस्या आउँदैन र? हजुर
तैपनि हामीले फेरि एउटा फराकिलो दायराबाट हेर्दाखेरि शिक्षकका पनि आफ्नै समस्याहरू छन्, गुनासाहरू छन् होइन, उहाँहरूको चाहिँ पारिश्रमिक कुरा होला, उहाँहरूप्रति हेर्ने दृष्टिकोणको कुराहरू होला, समाजमा उहाँहरूको जे स्थान हुनुपर्ने हो त्यो स्थान उहाँहरूले प्राप्त गर्न सक्नु भएन, ती कुराहरू होला, त्यो हामीले बुझ्छौँ। तर
भनेपछि तपाईँहरूको सङ्गठन नेपाल विद्यार्थी सङ्घको अथवा 14 विद्यार्थीको चाहिँ अहिले चाहिँ 100% खुला गर्नुपर्छ, योग्यता प्रणालीको आधारमा चाहिँ प्रतिस्पर्धाको आधारमा नियुक्ति गर्नुपर्छ र अहिलेको एआई अहिलेको टेक्नोलोजीसँग चाहिँ भिन्न नसक्ने शिक्षकहरूलाई चाहिँ राज्यले चाहिँ सुविधा दिएर घर पठाउनुपर्छ र त्यसपछि मात्रै गुणस्तरीय शिक्षा आउँछ भन्ने तपाईँहरू ठहर हो।
योग्यता प्रणालीमा आधारित भएर हो त्यो यो एआई हो र शिक्षकको हो त्यो भएन भने हामी सङ्घर्ष कार्यक्रमहरू घोषणा गर्छौँ, हजुर सङ्घर्ष गर्छौँ, दबाब बढाउँदै जान्छौँ।
त्यो भएन भने के गर्नुहुन्छ? सङ्घर्ष कार्यक्रममा तयार गर्नुहुन्छ। ल अब मैले तपाईँलाई प्रवक्ताजी विश्वविद्यालयतिर जोड्न चाहेँ।
हजुर हजुर
अहिले भर्खरै मात्रै नेपालको सबैभन्दा जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा भिसीको नियुक्ति भएको छ।
हजुर हजुर
हामीले सुन्ने गर्छौँ अझै पनि विश्वविद्यालयका प्राध्यापकहरू अध्ययनको न्युमा गएर नफर्किएको थुप्रै उदाहरणहरू छन्। थुप्रैजनाहरू अध्ययन बिदा लिएर नफर्किएको, विदेशमै पलायन भएका स्थिति पनि छन्।
हजुर,
अनि विदेशमा बिदा लिने अनि पढाउन नआउने त्यस्ता अनियमितताहरू पनि छन्। र साथै अर्कोतर्फ के पनि छ भने विद्यार्थीहरूबाटै कहीँ कतै चाहिँ प्राध्यापकहरू पनि असुरक्षित छन्। अहिले चाहिँ नम्बर थोरै दिएको न्युमा अथवा प्र्याक्टिकलमा शास्ति दिएको न्युमा अथवा विविध कारणले अथवा पार्टीगत आचार जुन विचारको आधारले पनि प्राध्यापकहरूलाई टार्गेट गर्ने गरिरहेको छ। प्राध्यापकहरू पनि सुरक्षित छैनन् भन्ने छ। तपाईँ त एउटा विद्यार्थी सङ्घको चाहिँ एउटा केन्द्रीय प्रवक्ता भइराख्दाखेरि विभिन्न धन्य 62 एउटा आङ्गिक क्याम्पसहरूमा चाहिँ तपाईँहरूको सङ्गठन पनि छ, अरू 14 विद्यार्थी अरू 13 विद्यार्थी सङ्गठन पनि छ। के अब प्राध्यापकलाई हेर्ने दृष्टिकोण विद्यार्थीहरूबाट जुन एउटा नैतिक शिक्षा भन्ने छ नि, त्यो बिस्तारै हराउँदै गयो?
होइन, म सर्वप्रथम त म कहाँनिर आउँछु भने सुरुमा तपाईँले भने जस्तै विश्वविद्यालय बिग्रियो। त्यो विश्वविद्यालयका प्राध्यापकहरूले आफूले गर्नुपर्ने आचरणहरू, आफूले धारण गर्नुपर्ने विषयहरू किन धारण गर्नु भएन?
उहाँहरू फर्किनु भएको छैन विदेश गएर?
उहाँहरू किन विदेश गएर फर्किनु किन भएन? उहाँहरू अध्ययन विधामा जानुभएको, तर उहाँहरू पलायनै हुने परिस्थिति किन निर्माण भयो?
हजुर
एकातिर चाहिँ कक्षा कोठाहरूमा पढाउन छोडेर विदेश किन जानुभयो भन्ने प्रश्न त छ।
हजुर,
यी अन्य समस्याहरू जति पनि छन्, विश्वविद्यालयहरू नै समय सापेक्ष रूपान्तरित गर्नुपर्छ भन्ने विषय कहाँनिर जोडिन्छ भन्नु भने विश्वविद्यालयको नेतृत्व कसले गरिरहेछ भन्ने कुरा जोडिन्छ। र हामीले त्यो विश्वविद्यालयको नेतृत्व चाहिँ कसले गरिरहेछ र कुन पद्धतिबाट नेतृत्व चयन हुन्छ भन्ने कुराहरूलाई पनि जोडेर हेर्नुपर्ने हुन्छ।
नेतृत्व चयन अहिले पनि त्यस्तै भएको होइन र?
त्यो भएन अहिले पनि मेरिट बेसमा छैन, मेरिट बेसमा छैन।
मेरिट बेसको आधारमा चाहिँ बेसीको नियुक्ति भयो र?
म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने 2080 सालमा उपकुलपति, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको छनौट तथा सिफारिस सम्बन्धी एउटा कार्यविधि निर्माण भयो।
हजुर,
त्यसलाई चाहिँ हामीले चाहिँ स्वागत गरेका थियौँ, किन भन्दा त्यो मेरिटोक्रेसी अथवा योग्यता प्रणालीको एउटा प्रस्थान बिन्दुका रूपमा अथवा विश्वविद्यालय दलीयकरणबाट मुक्त हुने एउटा चाहिँ प्रस्थान बिन्दुका रूपमा लिएका छौँ। तर आजका दिनसम्म आइपुग्नुहुन्छ भने पछिल्लो समय चाहिँ त्यो कार्यविधि लुकाइयो।
ढुकाइयो,
त्यो कार्यविधि अन्तर्गत नभइकन पुरानै फेरि शैलीमा पुरानो प्रक्रियाबाट चाहिँ हो दलीय भागभन्डाको आधारमा ल्याइयो, हजुर ल्याइयो।
पुरानै प्रक्रियाबाट छनौट गरियो, ल्याइयो भनौँ न, छनौट भन्दा पनि ल्याइयो।
र अब चाहिँ जो चाहिँ नियुक्त हुनुभयो, जो चाहिँ उपकुलपतिका रूपमा नियुक्त हुनुभयो अथवा अन्य पदाधिकारीका रूपमा नियुक्त हुनुभयो, उहाँहरूलाई कसैले तपाईँ यो पार्टीको त्यो पार्टीको भन्दै गर्दा पनि उहाँले चाहिँ म योग्यता प्रणालीबाट प्रतिस्पर्धा गरेर आएको भन्ने ठाउँ छैन।
हजुर, छैन, त्यो त मेरिट हुनु पऱ्यो नि त।
किनभने उहाँले कुन मापदण्ड पुऱ्याएर आउनु पर्यो एकदमै। त्यो भावनाले पहिलाको जो कार्यविधि थियो त्यसलाई निरन्तरता दिएर त्यसमा पनि भएका समस्याहरूलाई अझ सुधार्दै जानु पर्थ्यो।
हजुर, लुकाएर पुरानै प्रक्रियाबाट चाहिँ टिको लाउने प्रक्रियाबाट पार्टीको आधारमा भनौँ न, दलीय भागभन्डाको आधारमा ल्याइयो।
त्यो कार्यविधिलाई लुकाएर पुरानै प्रक्रियाबाट गर्नुभयो। हो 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 हजुर, दलीय भागभन्डाको आधारमा ल्याइयो। र त्यसमा पनि म हजुरलाई के भन्न चाहन्छु भने त्यो कार्यविधि जो सिफारिस तथा छनौट सम्बन्धी कार्यविधि थियो, छनौट तथा सिफारिस उपकुलपति छनौट तथा सिफारिस सम्बन्धीको कार्यविधि थियो, त्यो कार्यविधि अन्तर्गत संसारभरिका नेपाली नागरिकले, विश्वविद्यालयको नेतृत्व गर्न चाहने नेपाली नागरिकले आफूले दरखास्त दिन पाउँथे।
हजुर हजुर,
र के आधारमा मूल्याङ्कन हुन्थ्यो भने उहाँहरूको दक्षताको आधारमा, उहाँहरूको सोचपत्र, व्यावसायिक कार्ययोजनाको आधारमा चाहिँ उहाँहरूको मूल्याङ्कन हुन्थ्यो र उहाँहरू उपकुलपति नियुक्त हुनुहुन्थ्यो। त्यो व्यवस्था गरेको थियो। तर आज के भयो, सोचपत्र कता गयो, व्यावसायिक कार्ययोजना कता गयो र कुनै पनि मापदण्ड कार्यविधि बिना चाहिँ नि सोझै यो चाहिँ हो दलीय स्वार्थमा नियुक्त गरिएको छ।
तर नराखिकन ल्याएर नियुक्ति गर्यो।
र यो चाहिँ व्यक्ति विशेष भन्दा पनि यो चाहिँ अन्त्य हुनुपर्छ। र त्यही भएर त्यो सँगसँगै हामीले के पनि भन्यौँ भने विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने जुन व्यवस्था छ त्यसलाई पुनरावलोकन गरौँ। यसलाई हो यो पनि हो, त्यो माग गरेका छौँ हामीले, पटक पटक भनेका छौँ हामीले विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था
तपाईँहरूको माग त्यो हो, नेपाल विद्यार्थी सङ्घले त्यो माग गरेको छ। अनि त्यो विश्वविद्यालयमा प्राध्यापकहरू असुरक्षित छन् भन्ने अझै पनि छ नि त।
र विश्वविद्यालय प्राध्यापकहरू असुरक्षित छन् भन्ने कुरा केही एकाध घटना त्यस्ता पनि घटे जहाँ चाहिँ व्यक्तिगत प्रतिशोधका आधारमा कसैले चाहिँ त्यस्ता अवाञ्छित अथवा गैर कानुनी नै भन्छु म, त्यस्ता क्रियाकलाप गरेको छ।
हजुर
त्यसका लागि चाहिँ प्रहरी प्रशासन, गृह प्रशासन, कानुन छ।
हजुर,
त्यसका लागि हामीले ती प्राध्यापकहरूलाई हामी ठाडै हामी सोझै अथवा विनम्रतापूर्वक किन चाहन्छौँ भने तपाईँलाई सुरक्षाको थ्रेट छ, तपाईँलाई कसैले धम्की दिन्छ, तपाईँलाई कसैले यो चाहिँ गैर कानुनी रूपमा चाहिँ गर्छ भने एकदमै गरेको छ।
यसको वकालत चाहिँ नेपाल विद्यार्थी सङ्घले गरेको छ।
हामी त्यस्तालाई त्यस्ता विश्वस्त
तपाईँ विश्वस्त दिलाउन सक्नुहुन्छ भोलिका दिनमा चाहिँ प्राध्यापकहरू चाहिँ पूर्ण रूपमा विश्वविद्यालयमा सुरक्षित हुनुहुन्छ?
एकदम प्राध्यापकहरू सुरक्षित हुनुहुन्छ। सुरक्षाको कुनै पनि संवेदनशीलता त्यस्तो छ भने
प्र्याक्टिकलमा थोरै नम्बर दिएको न्युमा अथवा चाहिँ असाइनमेन्ट टाइममा नलिएको उसमा, थेसिसमा ढिलाइ गरिदिएको उसमा, त्यसमा चाहिँ प्राध्यापकहरूलाई चाहिँ त्यस्तो किसिमको चाहिँ तपाईँ विद्यार्थीहरूबाट त्यस्तो छैन?
प्राध्यापकलाई सुरक्षा हामी दिन्छौँ, छैन प्राध्यापकलाई हामी सुरक्षा दिन्छौँ। र त्यस्तो कसैले गर्यो भने, गर्न खोज्यो भने, प्रयास मात्रै गर्यो भने पनि प्राध्यापकहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने प्रहरी प्रशासन कहाँ जानुहोस्।
हजुर हजुर हजुर
यदि हाम्रो सङ्गठनमा जोडिन्छ भने सबभन्दा पहिला हामीलाई भन्नुहोस्, सबभन्दा पहिला हामी त्यो विद्यार्थी त्यस्तो चाहिँ नि प्राध्यापकमाथि, आफ्ना गुरुहरूमाथि जाइलाग्ने अथवा भौतिक आक्रमणमा उत्रिने खालका अनैतिक क्रियाकलापमा हजुर त्यस्तालाई हामीले प्रश्रय दिएका छैनौँ, संरक्षण गरेका छैनौँ।
हिजो भएको छ नि त त्रिभुवन विश्वविद्यालयमा, होइन र प्रवक्ताज्यू? हजुर
हामीले त्यस्ता हाम्रा सदस्य किन नहुन् ती सदस्यलाई हामीले निष्कासित गरेका छौँ। तपाईँको पूर्वाञ्चल विश्वविद्यालयको सेवा आयोगको अध्यक्षलाई कालो मुसो छ्याप्ने केही साथीहरूले नेपाल विद्यार्थी सङ्घको झन्डा प्रयोग गर्नुमा हामीले उहाँहरूलाई सदाका लागि चाहिँ कारवाही गरेर निष्कासित पनि गऱ्यौँ।
हजुर, कारवाही गर्नुभयो? हजुर
त्यस्ता दृष्टान्तहरू पनि छन्। त्यो हुनाले प्राध्यापकहरू सुरक्षित हुनुहुन्छ, उहाँहरूको सुरक्षाको प्रत्याभूति हामी दिलाउँछौँ, तर हामीसँग समन्वय गर्नुहोस्, हामीलाई चाहिँ छलफल गरौँ, समन्वय गरौँ, हामी मन माझामाझ गरौँ। विश्वविद्यालयमा भएका समस्याहरू हामीलाई चाहिँ तपाईँको शत्रुको रूपमा नसोच्नुहोस्, विद्यार्थी सङ्गठनलाई हामीलाई पूर्वाग्रही ढङ्गले नहेर्नुहोस्, हामीसँग समन्वय गरेरै विश्वविद्यालय रूपान्तरण हुने हो।
हजुर,
किन भन्दा हामी पनि एउटा प्रमुख सरोकारवाला, विश्वविद्यालयका पदाधिकारीभन्दा बढी सङ्ख्यामा त विद्यार्थी छन् नि त विश्वविद्यालयमा।
विद्यालयमा विद्यार्थी तपाईँ त्यसको प्रतिनिधि भएर बोलिराख्नु भएको छ।
जसरी विद्यालयमा ती विद्यार्थीहरूको प्रतिनिधि भएर बोलिरहेको छ र विद्यार्थीको समस्या मेरा समस्या हुन्।
हजुर
तर यी समस्या कसरी समाधान गर्न सकिन्छ भने जबसम्म हामी सँगै एउटै टेबलमा गोलबद्ध भएर जबसम्म छलफल गर्छौँ तबसम्म निकास निस्किन्न।
हजुर,
र तपाईँहरूको व्यक्तिगत सुरक्षाको थ्रेट अथवा सुरक्षाका समस्याहरू, सुरक्षा संवेदनशीलता कुराहरू भने नेपालको कानुन छ, नेपाली कानुन राज्य हो, कानुनको शासनको पालना गर्नुपर्छ। र त्यसमा पनि नेपाली विद्यार्थी सङ्घको कुनै पनि सदस्यले यदि कसैलाई चाहिँ डर धाक धम्की देखाउँछ र आक्रमणमा उत्रिन्छ भने त्यस्तालाई चाहिँ हामी अनुशासनको दायरामा ल्याउँछौँ, त्यसलाई हामीले कारवाही गर्छौँ।
त्यस्तो विद्यार्थीलाई तपाईँ नेपाल विद्यार्थीले संरक्षण गर्दैन,
संरक्षण अहिलेसम्म गरेको पनि छैन, गर्दा पनि गर्दैन।
त्यो गर्नु पनि भएन।
हजुर
हामीले त्यही आशा गरौँ। हामीलाई विश्वास छ भोलिका दिनमा प्राध्यापकहरूले निश्चिन्त भएर खुलमखुला आफ्नो विषयको जिम्मा लिएर अध्यापन गराउन सक्नुहुन्छ।
एकदमै। हजुर हजुर हजुर
र विद्यार्थीहरूमा पनि अब बिस्तारै अब युवा विद्यार्थीहरूमा एउटा गुरुहरूप्रति हेर्ने दृष्टिकोण सोच पनि परिवर्तन हुनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको माग छ।
हजुर हजुर एकदमै। हजुर
तपाईँले त्यसो भन्दै गर्दा प्रवक्ताज्यू, अहिले विश्वविद्यालयहरू प्राय खाली छन्।
हजुर
कक्षा 12 सकेपछि विद्यार्थीहरू बाहिर जाने ट्रेन्ड अति नै छ है।
हजुर
अब यसमा तपाईँ नेपाल विद्यार्थी सङ्घको चाहिँ प्रवक्ता भइरहँदाखेरि थुप्रै विद्यार्थीहरू विभिन्न विषय, के यो त्रिभुवन विश्वविद्यालय तपाईँहरूलाई लाग्छ त्रिभुवन विश्वविद्यालय अथवा हाम्रो नेपालमा भएका आम विश्वविद्यालयहरूमा भएका विषयहरू राम्रा भएनन् कि, अथवा हाम्रा युवा विद्यार्थीहरूको रोजाइको विषय बनेन कि, के कारणले चाहिँ यो ब्रेन ड्रेन चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेछ?
हजुर दुईटा किन छलफल नहुनु?
तपाईँहरूको सङ्गठनमा छलफल हुँदैन?
हामीले त यो ब्रेन ड्रेनको समस्यालाई राष्ट्रिय समस्याको रूपमा घोषणा गरौँ भनेर प्रधानमन्त्रीले विज्ञप्ति बुझाइसक्यौँ।
यसलाई के गर्न सकिन्छ यसलाई? हजुर,
जुन विदेश पलायन हुने युवा विद्यार्थीहरू विदेश पलायन हुने समस्यालाई राष्ट्रिय सङ्कटका रूपमा घोषणा गरौँ भनेर हामीले प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाएका छौँ, ध्यान आकर्षण गराएका छौँ, पहिलो कुरा। दोस्रो कुरा, यो ब्रेन ड्रेनको जो समस्याको विषय उठान गर्नु यो अत्यन्त महत्त्वपूर्ण छ। अहिलेको विद्यार्थीले र अहिलेको युवाहरूले बुझ्नुपर्ने के हो भने यो ब्रेन ड्रेनको समस्या वास्तवमा दुईटा कारणले हुन्छ। एउटा चाहिँ देशमा रोजगारीको अभाव अथवा अपर्च्युनिटीको अभाव भनौँ न, अथवा हाम्रो रोजगारमूलक शिक्षा नै छैन, जीवन उपयोगी शिक्षा पनि भएन होला, पाठ्यक्रमै परिवर्तन हो, पाठ्यक्रमलाई अद्यावधि भएन होला, अपडेटेड भएन
पाठ्यक्रममै परिवर्तन गरेर पनि देखिन्छ कि अहिले एउटा ग्लोबल सिटिजन बन्नको लागि उसले चाहिँ विदेशमा पाउने विषय नेपालमा पनि पढ्न पाउनु पऱ्यो नि।
हो, विदेशमा पाउने नेपाल हो नेपालको, हजुर, नेपालको विश्वविद्यालयमा पढाइ हुने पाठ्यक्रमबाट
केही छन् हाम्रा राम्रा विषयहरू, तर अझ राम्रो चाहियो विषयहरू। हजुर
दीक्षित विद्यार्थीले संसारको कुनै पनि कुनामा गएर चाहिँ नि आफ्नो टाउको शिर नझुकाउनु परोस् र ऊ उत्तिकै प्रतिस्पर्धी होस् विश्व मानचित्रमा पनि भन्ने हाम्रो धारणा हो। एउटा रोजगारमूलक शिक्षा नभएर पनि होला, त्यही भएर हामीले पेड इन्टर्नसिप अथवा पारिश्रमिक सहितको प्रशिक्षार्थी कार्यक्रम जस्ता अभियानहरू नेपाली विद्यार्थीले सुरु गरेको छ। पढ्दै कमाउँदै भन्ने नीतिहरू अवलम्बन गर्नका लागि हामीले पटक पटक सरकारको ध्यान आकर्षण गराएका छौँ। एकातिर नेविसङ्घका अभियानका कुरा पनि मैले राख्नै पर्ने हुन्छ र अर्कोतिर यो चाहिँ नि अवसरका र रोजगारीको अभावको कारणले गर्दा विदेश जाने त छँदैछन्, केही उच्च शिक्षा हासिल गर्न पनि जानुहुन्छ।
हजुर,
त्यो दुइटै कुराहरू जाने एउटा जुन प्रचलन पछिल्लो समय एउटा चाहिँ कक्षा 10देखि नै अहिले के छ भने हो त्यहाँ म आएँ, कक्षा 12देखि नै किन यस्तो सोध्छ भने त्यो रोजगारको अभाव, एउटा त्यही रोजगार र अवसरहरूको अभाव देशमा छ भन्ने कुरालाई त कसैले पनि नकार्न सक्दैन।
तर कक्षा 12 सक्ने बित्तिकै विदेशको चाहिँ सपना देख्छ कि एउटा विद्यार्थीले,
तर पछिल्लो समय नेपाली युवामा एकदमै खतराको रूपमा एउटा चाहिँ मनोविज्ञान चाहिँ फैलिएको छ अथवा सिर्जना भएको छ। त्यो के हो भने नेपालमा केही पनि हुँदैन, नेपालमा केही पनि छैन, सबै बिग्रियो, भत्कियो, भताभुङ्ग भयो, विदेश जानुपर्छ र विदेश गएपछि त्यहाँ सबै कुराहरू प्राप्त हुन्छ, त्यहाँ पैसा प्राप्त हुन्छ, त्यहाँ अवसर प्राप्त हुन्छ, जागिर प्राप्त हुन्छ, भविष्य सुनिश्चित हुनुपर्छ।
केही छैन भन्ने त्यस्तो संस्कृतिबाट हाम्रा बालबच्चाहरू गुज्रिरहेका छन्।
त्यो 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 संस्कृतिबाट अथवा त्यो मनोविज्ञानबाट गुज्रिरहेका छन् र त्यो मनोविज्ञानलाई कसरी चिर्ने भन्ने पनि चाहिँ नेपाल सरकारले योजना ल्याउनु पर्यो।
हजुर, त्यो त सरकारले योजना ल्याउनु पऱ्यो नि त।
त्यो मनोविज्ञानलाई कसरी चिर्ने भन्ने योजना ल्याउनु पर्यो।
तपाईँ कुन सङ्गठनले एनओसी रोक्नुपर्छ भनेको थियो त?
विदेश पलायन एनओसी रोक्नुपर्छ हामीले भनेको होइन। हामीले नेपाल विद्यार्थी सङ्घले कुनै पनि विदेशी विश्वविद्यालयमा यदि नेपाली विद्यार्थीहरू सुरक्षित छैनन् भने त्यस्ता विश्वविद्यालयहरू देशको लागि भने त्यो विश्वविद्यालयको लागि, त्यो देशमा अन्य राम्रा विश्वविद्यालय पनि हुन सक्छन्, त्यो सम्बन्धित विश्वविद्यालय जसले अन्तर्राष्ट्रिय विद्यार्थी त्यसमा पनि नेपाली विद्यार्थीको सुरक्षा गर्न सक्दैन, त्यो स्वास्थ्य सुरक्षा, मानसिक स्वास्थ्य सुरक्षा, उसको पठन पाठन, भौतिक सुरक्षा, सबै सुरक्षा गर्न सक्दैन भने त्यस्ता विश्वविद्यालयलाई ब्ल्याकलिस्ट गरेर कालो सूचीमा राखेर त्यस्ता विश्वविद्यालयमा जाने विद्यार्थीलाई चाहिँ एनओसी दिनु हुँदैन, त्यस्तालाई चाहिँ ब्ल्याक लिस्टिङ गर्नुपर्छ भनेर नेपाली विद्यार्थी सङ्घले उठाएको थियो।
कुन विद्यार्थी सङ्गठनले भन्यो? त्यहाँ जान त्यो देशको लागि चाहिँ एनओसी रोक्नुपर्छ भन्नुभयो। भौतिक सुरक्षा त्यस्ता विश्वविद्यालयहरूलाई
त्यो पछि संसदमा पनि व्यापक चाहिँ बहस र छलफलको विषय बन्यो।
तपाईँहरू यो विषय उठाइराख्नु भएको छ।
हजुर
अघि तपाईँले एउटा कुरा उठाउनुभयो, हामी निजी कलेज निजी विद्यालयहरूको पनि अलिकति छलफल गर्दैछौँ, कुरा गर्दैछौँ, त्यहाँ अनियमित ढङ्गले शुल्क उठाइएको छ भन्नुभएको छ। नेपाल विद्यार्थी सङ्घको अथवा तपाईँहरूको विद्यार्थी सङ्गठनको धारणा चाहिँ यो अहिले चाहिँ अनियमित ढङ्गले लाखौँ लाख रुपियाँ चाहिँ कक्षा 11 12मा चाहिँ भर्ना असुली गरिरहेको छ नि, त्यसमा तपाईँहरूको चाहिँ अब निश्चित निकायले अनुगमन गर्नुपर्ने हो, संविधानमा त स्थानीय तहले, शिक्षा विभागले, तर विद्यार्थीहरूको पनि त्यही भूमिका हुन्छ नि।
हजुर हजुर,
के छ कि तपाईँको नेताहरूको कलेज छ नि धेरै, हो र?
धेरै एकदमै होइन। हाम्रो नेताहरूको कलेज भन्दैमा तपाईँलाई म जानकारी, म थोरै थोरै जानकारी दिन चाहन्छु।
त्यो भएर हो।
नेपाली विद्यार्थी सङ्घले 2080 सालदेखि नै मेरो शिक्षा मेरो प्रश्न भन्ने अभियानको थालनी गर्यो। त्यो मेरो शिक्षा मेरो प्रश्न अभियान भनेको के हो भने नेपालको संविधानको धारा 31 ले दिनु भनेको निःशुल्क शिक्षा विद्यालयले दिएको छन् कि छैनन् माध्यमिक तहसम्म, अथवा त्यस अन्तर्गत बनेका ऐन जस्तो कि अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन अन्तर्गत बनेका।
होइन, तपाईँहरूले चाहिँ निजी कलेजहरूमा अहिले चाहिँ अनियमित ढङ्गले लाखौँ लाख पैसा उठाएको छ नि त, त्यसमा तपाईँहरूले अनुगमन गर्नुहोस् न, त्यसको सिफारिस गर्नुहोस्।
हजुर एकदम म आउँदैछु आउँदैछु। जस्तो अनुगमन भन्ने शब्द म प्रयोग गर्न चाहदिनँ, तर हामी त्यस्ता विद्यालयमा गयौँ, हामी बुझ्न किन मैले भन्दैछु किन बुझ्नु, हामीले बुझेर पनि हाम्रो एउटा अभियानै छ मेरो शिक्षा मेरो प्रश्न भन्ने।
तपाईँहरूको नेताहरूका कलेज होला नि त्यहाँ। हजुर, होइन, तपाईँहरूले बुझ्न त सक्नुहुन्छ नि त्यहाँ, बुझ्नु भएको छ?
तपाईँलाई म जानकारी गराउन चाहन्छु, रूपन्देही मात्रैबाट विद्यार्थीहरूबाट यो मापदण्ड विपरीत अभिभावक र विद्यार्थीबाट असुलेको जुन शुल्क छ त्यो हामीले विद्यार्थीलाई फिर्ता गराएको 70 लाख बराबरको हामीले शुल्क फिर्ता गराएका छौँ।
तपाईँहरू नेविसङ्घले त्यो गरेको छ। निजी कलेजहरूले उठाएको शुल्कको विरुद्धमा नेविसङ्घ छ,
हो, निजी कलेजको उठाएको शुल्कको विरुद्धमा होइन, मापदण्ड विपरीत अनियमित ढङ्गले कार्यविधि मिचेर, मापदण्ड मिचेर, ऐन मिचेर उठाएको, मनपरी ढङ्गले उठाएको रकमको विरुद्ध नेपाल विद्यार्थी सङ्घ र नेपाल विद्यार्थी सङ्घले त्यसका लागि खबरदारी गर्नका लागि मेरो शिक्षा मेरो प्रश्न अभियान चाहिँ सञ्चालन गरेको छ, जसले स्थानीय सम्बन्धित स्थानीय तह अथवा स्थानीय सरकारलाई पनि घचघच्याउँछ र अन्तर्गतका हजुर काठमाडौँ सबभन्दा बढी त काठमाडौँ नगरपालिकामा, महानगरपालिकामै हामीले चाहिँ मेहनत गरिरहेका छौँ, किनभने सबैभन्दा बढी विद्यालय यहीँ छ।
अनियमित ढङ्गले उठाएको मा चाहिँ तपाईँहरू चाहिँ काठमाडौँ महानगरपालिकामै लगानी लागू गर्नुभएको तपाईँहरूले त्यो लागू गर्नुभएको छ। हामीले आशा गरौँ त्यस्ता समस्याहरू भोलिका दिनमा आउँदैन, त्यसलाई चाहिँ नेविसङ्घले खबरदारी गर्छ, निरन्तर तपाईँले खबरदारी।
निरन्तर हामी खबरदारी गर्नेछौँ। हजुर
पर्वताज्यू, अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। जहाँ जाँदै यो कार्यक्रम हेरेर बस्नुभएका तपाईँ नेविसङ्घका देशैभरिका विद्यार्थीहरू, 14 13 14 विद्यार्थी सङ्गठनका सदस्यहरू, अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला मलाई सरोकारको अहिले छलफलको विषय चाहिँ के छ भने नेपालको संविधानले माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुने भन्ने व्यवस्था गरेको छ। त्यहाँतिर न संसदमा छलफल चल्यो न शिक्षा समितिमा छलफल चल्यो। छलफल खालि शिक्षकको व्यावसायिक जीवनसँग मात्रै जोडिएर अथवा व्यावसायिक जीवनसँग जोडिएका विषयवस्तुहरूमा मात्रै छलफल चल्यो। यो दुःखद कुरा हो। म नेपालको तपाईँले भने जस्तो विद्यार्थीलाई, अभिभावकलाई, अन्य विद्यार्थी सङ्गठनलाई पनि के भन्न चाहन्छु भने संविधान यो हामीले भने होइन, संविधानले व्यवस्था गरेको विषयलाई हुबहु अक्षरंश पालना गर्नुपर्छ र सरकारका के व्यवहारिकता छन्, सरकारको आर्थिक व्यवहार सरकारले हेर्नुपर्ने होला, सरकारको बजेट पुग्दैन होला भने शिक्षामा लगानी अभिवृद्धि गर्नुपर्छ र त्यो पनि सरकारले भनेअनुसार, हामीले भनेअनुसार पनि सरकारले कुल वार्षिक बजेटको 20% हामी शिक्षामा लगानी गर्छौँ भनेका छन्। पटक पटक सरकारको प्रतिनिधिहरूले प्रतिबद्धता जारी गरेका छ, त्यो अनुसार शिक्षामा लगानी गरिदिनुहोस्। त्यो भयो भने शिक्षाका समस्या पनि समाधान हुन्छन्, विद्यालयका समस्या पनि समाधान हुन्छन्। विद्यार्थीले संविधान प्रदत्त मौलिक हकको रूपमा स्थापित शिक्षा सम्बन्धी हक जो चाहिँ माध्यमिक तहसम्म सम्पूर्ण विद्यार्थीले, नेपाली नागरिकले निःशुल्क पाउने जुन चाहिँ हक छ त्यो पनि कार्यान्वयन हुन्छ, त्यसलाई लागू गर्न सकिन्छ भन्ने म भन्न चाहन्छु।
समय र संवादको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका केन्द्रीय प्रवक्ता सुरज सैजुवल। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित यहाँहरूमाझ बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD।